लासो फ्याबुला नमस्ते। यहाँ एकजना भाइले कमेन्ट गर्नुभएको छ, नेपालको लागि पनि केही बोलिदिनुहोस्, तपाईँ एउटा गोर्खे जाति भएर भन्नुभएको रहेछ है। र नेपालको लागि बोल्नुपर्दा कुछ पानेको लिए कुछ खोना पडेका भनेको जस्तो भइरहेछ है। र केही नराम्रो हुँदैछ भने अवश्यै राम्रो हुनुको लागि नै भएको हो भन्ने म गर्छु है। र नेपालमा जुन अवस्था थियो आजभन्दा अगाडि, त्यहाँको युवाहरूले कुछ गर्छु भनेर एउटा जोस देखाउँदा पनि गर्नु नसक्ने, आफ्नो परिवारको निम्ति रोटी कमाउनु विदेश जानुपर्ने, खाडी मुलुकमा जानुपर्ने अवस्था हामीले देखेको थियौँ। तर आज जुन न्यू जेनेरेसन आएर जेनजी कम्युनिटीले जुन लडाइँ लडेर आज त्यहाँनिर सफल भइरहेको छ है। र अब आउँदो दिनमा नेपाललाई हामीले एकदमै राम्रो अवस्थामा देख्नेछ, ती रोजगारहरू गरेको हामीले देख्नु पाउनेछ। किनभने आउँदो दिनको लागि हामीले हेर्दैछौँ एकदमै राम्रो युवा नेताहरू हामीले देख्दैछौँ। बालेन शाहज्यू, हर्क साम्पाङज्यू, रवि लामिछानेज्यू अनि हाम्रो कुलमान घिसिङज्यूहरू जो चाहिँ एकदमै भ्रष्टाचारदेखि उहाँहरू अहिलेसम्म दाग नलागेको मान्छेहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूको हातमा यो देश पुग्यो भने तपाईँहरूको जग्गामा एकदमै राम्रो भएर जानेछ। र तपाईँहरूले जुन लडाइँ लड्नुभयो आफ्नो हकको निम्ति, त्यो सफलता भएकोमा तपाईँलाई बधाई दिन चाहन्छु है। र सम्पूर्ण नेपालको भ्युवर्सहरूलाई पनि एकदमै बधाई छ, तपाईँहरू यसरी राम्रो गरेर जानुहोस्। साथै जुन नेपालको लडाइँ, जुन नेताको लाइफ हामीले देख्यौँ हिजो अस्तिसम्म, उहाँ एकदम अहङ्कार है, एकदम आफ्नै मै हुँ यहाँको राजा भिटु पावर देखाएर बसेको नेताको अवस्था आज हामीले देख्यौँ, कुन अवस्थामा आयो भनेर। यो हरेक जग्गाको नेताहरूले सिक्नुपर्ने सिक हो एउटा। यो लडाइँले धेरै कुरो सिकाएको छ जनतालाई अनि नेतालाई। त्यही नेताले भोट दिएर त्यहाँ पुर्यायो, त्यो कुर्सीमा पुर्यायो, त्यही नेताले उहाँलाई त्यत्रो पावर दियो, सुरक्षा दियो, सबै कुरोको भर गर्यो। तर आज त्यही नेताले घिसारेर पछारेर कुटपिट गरेको पनि हामीले देख्नु पाइयो है। त्यसले गर्दा यहाँ हाम्रो जग्गामा पनि धेरै नेताहरू छ। हामी पनि भन्छौँ कि तपाईँहरूलाई हामीले एउटा त्यो जग्गामा पुर्याउनुको कारण जनताको माग, सुविधा, सेवाको लागि तपाईँहरू लडिदिनुहुन्छ भनेर पुर्याएको हो। तर आज यहाँ पनि त्यस्तो कतिपय कुरोहरू भएको छैन। जब नेता हुनु चाहनुहुन्छ भने तपाईँले सोच्नुहोस् फ्युचर के हुने रहेछ, त्यो एउटा कामको फल हो तपाईँको। तपाईँले यदि राम्रो काम गरेको छ भने राम्रै हुनेछ, तपाईँलाई राम्रै इज्जत गरेर राख्छ, राम्रै सेवा सुविधा दिनेछ। जब तपाईँले जनताप्रति नराम्रो विचारले काम गर्नुहुन्छ, आफू मात्रै पेट भर्ने काम गर्नुहुन्छ भने तपाईँले नतिजा देखिसक्नु भएको छ। त्यसले गर्दा एउटा सिक्ने मौका हो है। म सम्पूर्ण हाम्रो जग्गाको नेताहरूलाई पनि भन्न चाहन्छु, जनतालाई माया गर्नुहोस्। यही जनताले, यही भोको जनताले, यही गरिब जनताले तपाईँलाई त्यहाँ पुर्याएको हो र उसको आँसु चाहिँ तपाईँहरूले झर्नु नदिनुहोस्। उहाँहरूको निम्ति नै तपाईँहरू खटेको हुनुपर्छ। भन्नु सकिँदैन, भोलिको दिनमा यहाँ पनि यही अवस्था आउनु सकिन्छ कि बा होइन। जनता जब उर्लेर आएपछि कसैले रोक्नु सकिँदैन भन्ने कुरो हामीले यहाँबाट थाहा पाएको छौँ। र सबैलाई म आह्वान गर्न चाहन्छु है, अबको दिनहरूमा, आउँदो दिनहरूमा नेताले आफ्नो पावर नदेखाएर जनतालाई माया गर्नुहोस्। यही जनताले त्यहाँ पुर्याएको है। र आउँदो दिनमा नेपालको सम्पूर्ण हाम्रो दर्शकहरूलाई शुभकामना मैले अघि पनि भनिहालेँ। तपाईँहरूको जग्गामा अब एकदमै राम्रो बनिनेछ, नसुताउनुहोस् है। र यो जुन अहिलेको समयको माग थियो, सोसियल मिडिया उहाँहरूले बन्द गर्छु भन्ने कुरोहरू राखेको थियो होइन। र यो एउटा सोसियल मिडियाको पावर पनि हामीले देख्नु पायौँ है। र एकदमै राम्रो भएर जानेछ भनेर भन्न चाहन्छु। हवस्, धन्यवाद। तपाईँलाई के कसो लाग्यो यसको विषयमा अलिकति सेयर गरिदिनुहोस् होला, हाम्रो नेपालको दर्शकसम्म पुर्याइदिनुहोस् होला। उहाँ भाइले कमेन्ट गर्नुभएको रहेछ, मेरोबाट यही छ है, अब राम्रो हुनेछ भनेर म भन्न चाहन्छु। र सबैले सिक्नुपर्ने कुरोहरू छ यसमा। राजनीतिमा जानुभन्दा अगाडि धेरैपल्ट सोचेर गइसकेपछि त्यत्रो कमाएको सम्पत्ति, त्यो पावर, त्यो इज्जत एक सेकेन्डमै तल झरेको हामीले देखेको छौँ। त्यस्तो चाहिँ तपाईँहरू पनि नहुनुहोस्, सावधान रहनुहोस्, जनताप्रति माया देखाएर काम गर्नुहोस् भन्न चाहन्छु। यहाँकोलाई पनि भन्न चाहन्छु, देश विदेशको सबैलाई यही भन्न चाहन्छु। हवस्, धन्यवाद।